यदि तपाईले कुनै पनि एसआइपीमा रेगुलर रूपमा इन्भेस्टमेन्ट गरिराख्नु भएको थियो र रिसेन्टली तपाईले केही समयबाट एसआइपी इन्भेस्टमेन्ट गरिराख्नु भएको छैन र तपाई त्यो एसआइपीबाट एक्जिट हुन चाहनुहुन्छ भने आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर सबै प्रोसेस बताउने छु। यदि तपाईले पनि कुनै पनि एसआइपीलाई क्यान्सल गर्ने सोच बनाउनु भएको छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले गर्दा तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब कुनै पनि एसआइपीमा रेगुलर इन्भेस्टमेन्ट गर्ने काम पनि तपाईको हो। यदि तपाईलाई इच्छा छैन भने क्यान्सल गर्ने काम पनि तपाईको हो। मैले त मात्र तपाईलाई तरिका सिकाउने हो। यदि तपाईले एसआइपी क्यान्सल गर्न चाहनुहुन्छ भने बल्ल मात्रै मैले बताएको यो सबै कुरा फलो गर्नुहोला। जस्ट म तपाईलाई देखाउन चाहन्छु। यहाँनिर मैले तपाईलाई जुन एसआइपी क्यान्सल गरेर देखाउने छु त्यो रहेको छ सिद्धार्थ एसएसआइएसको। जस्ट म यसको वेबसाइट भिजिट गर्छु। तपाईले पनि आफ्नो जुन क्यापिटलबाट एसआइपी गर्नुभएको छ त्यो वेबसाइटबाट जस्ट लगइन गर्नुहोला। युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गर्दा बित्तिकै फ्रन्ट स्क्रिन तपाईले यस्तै देख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो काम हामीले गर्नुपर्ने हुन्छ युनिट रिडेम्पसन। जस्ट यसमा क्लिक गर्नुहोला। यहाँ एउटा अप्सन देख्न सक्नुहुन्छ युनिट रिडेम्पसन रिक्वेस्ट भनेर, यसमा क्लिक गर्नुहोला। एउटा कुरा ध्यान दिनुहोला, तपाईले युनिट रिडेम्पसन गर्दाखेरि अफिस आवरमा मात्रै गर्नुहोला, भनेपछि 11 बजेदेखि 3 बजेको भित्र गर्नुहोला। यदि तपाईले अरू समयमा गर्नुहुन्छ भने यो सबै प्रक्रिया गर्न सक्नुहुन्न, त्यही भएर तपाईले अफिस आवरमा गर्नुहोला। र यहाँनिर सबभन्दा पहिले तपाईले चेक गर्नुपर्ने काम के हुन्छ भने तपाईले जुन युनिट रिडेम्पसन गर्न खोज्नुभएको छ त्यो भनेको तपाईले त्यो एसआइपी युनिट बिक्री गर्न खोजेको हो। त्यसैले गर्दा तपाईले यहाँनिरबाट बिक्री गर्नको लागि सबभन्दा पहिले तपाईसँग रहेको ब्यालेन्स युनिट हेर्नुहोला। अब यसलाई तपाईले एकपटक कन्फर्म गर्नको लागि मेरो सेयर लगइन गर्नुहोला। जस्तै म मेरो सेयर लगइन गरेर माई पोर्टफोलियोमा जब आउँछु, यहाँनिर मेरोमा एसएसआइएसको यहाँनिर हेर्न सक्नुहुन्छ देखाइरहेको छ करेन्ट ब्यालेन्समा 2549 युनिट देखाइरहेको छ। त्यहाँ देखाएको युनिट र यहाँ देखाएको युनिट सेम हुनुपर्छ। अब जस्ट हामी यहाँ जान्छौँ। अब यदि तपाईँकोमा यो सेम देखाएको छैन भने त्यस्तो अवस्थामा भने तपाईँले क्यापिटलसँग कुरा गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले ब्यालेन्स युनिटमा जति युनिट देख्नुभएको छ हो यही हामीले रिडेम्पसन गर्ने हो। तर यो रिडेम्पसन गर्नुभन्दा पहिले तपाईँले टपमा हेर्न सक्नुहुन्छ एप्लाई डेट भनेको छ, आजको मिति मेन्सन गर्नुहोला। यता साइडमा क्लिक गर्नुहोला। जस्ट यसमा क्लिक गरेर अहिले भर्खरै रिसेन्टको डेट राख्नुहोला र जस्ट तपाईँ अलिकति डाउनमा जानुहोला। रिडेम्पसन युनिट भनेको छ, जस्ट मैले यहाँनिर पेस्ट गरिदिन्छु माथि कपी गरेको र जस्ट मैले गोमा क्लिक गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ गोमा क्लिक गर्दा बित्तिकै तलपट्टि विभिन्न डिटेल देखाइरहेको छ। तपाईँले यहाँनिरबाट चेकआउट गर्न पनि सक्नुहुन्छ, तर यो प्रक्रिया हामीले केही पनि गर्नु पर्दैन। जस्ट तपाईँले तल एउटा अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर एउटा अप्सन रहेको छ ट्रान्जेक्सन पिन, यो भने तपाईँले जेनेरेट गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यहाँनिर ट्रान्जेक्सन पिन जेनेरेट गर्नुहोला। 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ। मैले सेट गर्छु। ट्रान्जेक्सन पिन सेट गर्नको लागि प्लिज क्लिक हेयरमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन देखाइरहेको छ ट्रान्जेक्सन पिन भनेर। यहाँनिर चेन्ज ट्रान्जेक्सन पिन भनेको छ, न्यू ट्रान्जेक्सन पिन भनेको छ। हामीले नयाँ ट्रान्जेक्सन पिन राख्ने हो, त्यसैले गर्दा जस्ट न्यू ट्रान्जेक्सन पिनमा क्लिक गर्नुहोला। र यहाँनिर हेर्न सक्नुहुन्छ न्यू ट्रान्जेक्सन पिन रहेको छ। यसमा 6 डिजिट भनेको रहेछ, मैले 4 भनेको थिएँ। तपाईँले 6 डिजिटको पिन मेन्सन गर्नुहोला। दुई पटक पिन राखेर सबमिटमा क्लिक गरिदिनु होला। जस्ट ओटिपी राख्न भनेको छ, तपाईँले आफ्नो इमेलमा आएको ओटिपी यहाँ मेन्सन गरेर सबमिट गर्नुहोला। जस्ट मैले ओटिपी राखेको छु, सबमिटमा मैले क्लिक गर्छु। अब एकपटक फेरि तपाईँ रिलगइन गर्नुपर्ने हुन्छ, आफ्नो युजर नेम र पासवर्ड राखेर रिलगइन गर्नुहोला। अब एकपटक फेरि तपाईँले यहाँनिर युनिट रिडेम्पसनमा क्लिक गर्नुहोला। जस्ट यहाँनिर युनिट रिडेम्पसन रिक्वेस्टमा क्लिक गर्नुहोला। अब अघि नै हामीले राखेको सबै इन्फर्मेसन यहाँ हटेको छ। म एकपटक फेरिबाट क्लिक गरेर यहाँनिर सबै इन्फर्मेसन फिल गरिदिन्छु। अघि नै मैले भनेअनुसार नै सबै फिल गर्नुहोला। गोमा क्लिक गरिदिनु होला। डिटेल आइसकेको छ। अब अलिकति डाउनमा आइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सेट गर्न भनेको छ, हामीले अलरेडी सेट गरेका छौँ। अब मैले भर्खरै राखेको पिन मेन्सन गर्छु। ट्रान्जेक्सन पिन राखेर सेभ गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ पासवर्ड राख्न भनेको छ र यहाँनिर ओटिपी फेरि इमेलमा पठाएको छ। यहाँनिर ओकेमा क्लिक गर्नुहोला, पासवर्ड मेन्सन गर्नुहोला, ओटिपी राखिदिनु होला। इमेलमा आएको ओटिपी राखेर सबमिट गर्नुहोला। अब हेर्न सक्नुहुन्छ रिक्वेस्ट सेन्ड सक्सेसफुली भनेको छ। अब हामीले युनिट रिडम्सनको लागि रिक्वेस्ट सेन्ड गरिसकेका छौँ। ओकेमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब हामीले एसआइपी क्लोज गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँ एसआइपीमा जानुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन रहेको छ एसआइपी क्यान्सलेसन भनेर, क्लिक गर्नुहोला। अब यहाँनिर एसआइपी क्यान्सलेसन रजिस्ट्रेसन फर्म भनेर आउँछ। तपाईँले कस्तो खालको एसआइपी गर्नुभएको थियो सबै डिटेल यहाँ देखाइरहेको हुन्छ। अब यो हेर्न हामीलाई जरुरी छैन, जस्ट हामीले एक्जिट गर्न चाहन्छौँ। त्यसैले गर्दा जस्ट यहाँ हेर्न सक्नुहुन्छ एउटा अप्सन छ रेडमा, do you want to cancel SIP registration भनेर छ। जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुको अर्थ के हो भने यहाँनिर हेर्न सक्नुहुन्छ डिक्लेरेसनमा भनेको छ we would like to cancel the SIP registration of Siddhartha Systematic Investment Scheme and kindly request you to unlock this units which have been purchased through SIP। भनेपछि तपाईँले एकपटक क्यान्सल गरेपछि मात्र तपाईँले पर्चेज गरेको जुन एसआइपी युनिट छ त्यो तपाईँले बल्ल बिक्री गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यहाँनिर क्यान्सलेसन प्रोसेस गर्नुपर्ने हुन्छ। जस्ट यसमा टिक लगाएर सेभ भन्ने अप्सनमा क्लिक गर्नु होला। Do you want to cancel SIP registration भनेको छ, जस्ट ओकेमा क्लिक गरिदिनु होला। रिक्वेस्ट सेन्ड सक्सेसफुली भनेको छ, मैले ओकेमा क्लिक गर्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ, तपाईँको अनुरोध सिद्धार्थ व्यवस्थित लगानी योजना रद्दको लागि पठाइएको छ, अनुमोदनको लागि प्रतीक्षा गर्नुहोस् भनेको छ। भनेपछि अब हामीले सबै कुरा फाइनल गरिसकेका छौँ। हो, यसरी नै तपाईँले पनि एसआइपी क्यान्सलेसनको लागि रिक्वेस्ट गरिसकेपछि 2 देखि 3 दिन वेट गर्नुहोला। अटोमेटिकली तपाईँको ब्याङ्क खातामा जति युनिट रिडम्सन हुन्छ त्यसको एमाउन्ट ट्रान्सफर हुनेछ। हो, यस्तो तरिकाबाट तपाईँले सजिलैसँग घरमै बसेर आफ्नो कुनै पनि एसआइपी गर्नुभएको छ भने क्यान्सल गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.